जनकपुरबाट आउँछु सर।
जनकपुरबाट कति बजे निस्किनुहुन्छ?
हामी ठ्याक्कै 8:25मा निस्किन्छौँ। 9 बजेभन्दा पहिले हाम्रो टार्गेट हुन्छ कि 2 मिनट पनि।
अनि हामीले आउँदाखेरि भन्यो हाकिम साहब बिदामा छ, जाने काठमाडौँ। त्यो कहिले जाने? त बिहिबार। त बिहिबार जाने त शुक्रबार कामै भएन। अनि अब शनिबार आइतबार फेरि यहाँ छुट्टी भयो। अनि आज चाहिँ नि सोमबार आएको, अहिलेसम्म हाकिम आउने नआउने केही खबर छैन।
भित्र अहिले।
अब हामी तिन।
तपाईँको कार्यालय प्रमुख नभएर काम रोकिएको छ।
यहाँ हाकिम नभएर।
अब यो 9 बजे भन्दा नै पहिले कर्मचारीहरू आउनुहुन्छ। यो नागरिकको लागि, आम जनताको लागि राज्यले ल्याएको नीति कस्तो छ? दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे धनुष टिभीको स्पेसल रिपोर्टमा। म मुकेश कुमार ठाकुर, क्यामेरामा साथ दिइरहनु भएको छ नागेन्द्रजी। यतिखेर म धनुषा जिल्लाको मिथिला नगरपालिकाको राजधानी ढल्केबरमा उपस्थित छु, मालपोत कार्यालयमा। शनिबार आइतबार बिदा भए पनि 9 बजेदेखि 5 बजेसम्म सरकारी दफ्तरहरू निरन्तर समयमै सुचारू हुनुपर्छ, 5 बजेसम्म सेवा दिनुपर्छ। सो कुरा अहिले देशव्यापी रूपमा कतिको लागू भइरहेको छ भन्दै गर्दाखेरि मालपोत कार्यालयमा हामी उपस्थित भइसकेका छौँ र यहाँ कर्मचारीहरू आइसकेको दृश्य तपाईँलाई देखाउन चाहन्छु। सेवाग्राहीको अभाव छ। यहाँ नागरिक सहयोग कक्षमा पनि कर्मचारी बसिरहनु भएको छ। म क्यामेरामा यता पनि राष्ट्र सेवक कर्मचारीहरू मालपोत कार्यालय ढल्केबरमा उहाँहरू बसिरहनु भएको छ। फाइलहरू सर कतिको आएको छ कि छैन अहिलेसम्म सेवाग्राहीहरूको? 9 बजे आउँदा कतिको उत्साहित हुनुहुन्छ कि राज्यको यो नीतिमाथि आक्रोशित हुनुहुन्छ, के छ यहाँहरूको?
हामीहरू त सेवा दिने मान्छे हौँ, सेवाग्राहीलाई। अब सरकारले जति बजे गर्नुहुन्छ त्यो त्यति बजे त हामीहरूलाई उपस्थित नै हुनुपर्छ र 9 बजे पनि हामीहरूलाई ठिकै हो। 9 बजेदेखि पनि त्यो त लिएर आउनु नै पर्छ त, किनभने अब लाहानबाट, मेरो घर लाहान हो, लाहानबाट 7 बजे नै म निस्किन्छु।
टिफिन लिएरै आउनुपर्छ अब
7 बजे निस्केर ठ्याक्कै 9 बजे यहाँ पुग्छु।
7 बजे
7 बजे निस्केर मात्रै यहाँ भ्याउँछ 9 बजे। अनि टिफिन नलिएर आउँदा त हुँदै हुँदैन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ, अनि फेरि 5 बजे छुट्टिनुहुन्छ, कति बजे पुग्नुहुन्छ
त्यसो त फेरि त्यो 1.5-2 घन्टा लाग्छ दैनिक हो।
दैनिक आवत?
अहिले 3-4 महिना मलाई भएको हो यहाँ।
लाहानदेखि कर्मचारी हुनुहुन्छ, उहाँ 7 बजे नै घरबाट निस्किनुहुन्छ। यहाँ हेर्दै हुनुहुन्छ मालपोत कार्यालय ढल्केबरको नागरिक सहयोग कक्ष भनेर राखिएको छ। पछिल्लो समय सरकारी कार्यालयहरूमा नियमित रूपमा कर्मचारीहरू समयमै आउन थाल्नु भएको छ। यतातिर पनि हामी देखाउन चाहन्छौँ, उहाँ पनि मजाले टेबलमा बसिरहनु भएको छ। यहाँको शुभ नाम?
ब्याङ्कमा आउनु भएको छैन सेवा ब्याङ्क हो नि त, यो त ब्याङ्क हो।
हजुर, ब्याङ्कको ब्याङ्क पनि टाइममै खुल्छ, 9 बजे खोल्नुहुन्छ।
हजुर।
मालपोतमा तपाईँ जग्गा नामसारी गराउनुहुन्छ, ब्याङ्क भाउचर कटाउनु पर्ने हुन्छ र यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको काउन्टर पनि ठ्याक्कै 9 बजे नै खुल्दो रहेछ है सर। धन्यवाद। यो मोठ फाँट हेर्नुहोस्, मोठ फाँट मिथिला नगरपालिकाको, यहाँ पनि मोठमा म कर्मचारी देख्दैछु। सर यहाँको शुभ नाम भन्नु त?
शङ्कर कुमार महासेठ।
शङ्कर महासेठजी सन्चै हुनुहुन्छ?
जी, सन्चै छ सर। तै पनि म त ठ्याक्कै 9 बाज्न 5 मिनट कमै थियो भने आएको थिएँ, आइपुगेको थिएँ।
कति बजे आउनुभयो? 5 मिनट पहिले नै आइपुग्नु। अब आम तपाईँको लेखापढी व्यवसायहरू पनि भित्र गएर फाइलहरू हेर्नुहुन्छ, काम गराउनुहुन्छ कि अब हुँदैन?
अब त कहाँ हुन्छ, त्यो त हुँदै हुँदैन सर, त्यो त कहाँ ल्याएको हुँदैन हुँदैन।
धन्यवाद। त्यसै गरी यहाँ कोठा नम्बर 6 मा पनि म हेरिरहेको छु, उहाँ एकदम टेबलमा हुन्छ। सर नमस्ते, स्वागत छ, शुभ नाम भनिदिनुहोस्।
नमस्ते हजुर, धन्यवाद। केशव प्रसाद निरौला।
केशव प्रसाद निरौलाजी, यो कुन फाँट?
निरौला। यो मोठ फाँट, मोठ।
हजुर मोठ।
यो टाइमले आएको 9 बजे, 9 बजेभन्दा अगाडि नै आइपुगेँ म त।
टाइमली आउनुभयो 9 बजे अगाडि नै।
म सर्लाहीबाट आउनुपर्छ,
अब यहाँहरू आउनुभयो, सेवाग्राही कति बजे आउनुहुन्छ?
11 11:30 बजीतिर आइपुग्नुहुन्छ।
11:30 बजेतिर। उहाँ मोठको कर्मचारी हुनुहुन्छ, उहाँ छिटो आए पनि सेवाग्राही भने 11 11:30 बजे नै आउनुहुन्छ। एकदमै कर्मचारीहरू यहाँ बसिरहनु भएको छ। तपाईँ पनि मालपोतको कर्मचारी, के नाम हजुरको?
हो। कविता कुमारी महतो।
के हेर्नुहुन्छ यहाँ?
म दर्ता चलानी गरिरहेको छु।
दर्ता चला।
अँ।
नानीलाई लिएर आउनुभयो?
हो।
बाबु कि नानी?
बाबु हो।
बाबु।
अँ।
कति वर्षको?
2 वर्षको छ।
पहिले आउनुहुन्थ्यो बाबुले लिएर?
जन्म पेटमा थियो नि तब लिएर आइरहेको थियो, अनि जन्मेपछि लिएर आइरहेको छ।
कतिको अप्ठ्यारो भएको छ काम?
अप्ठ्यारो भइरहेछ, अब के गर्नु, घरमा कोही छैन राख्ने मान्छेहरू, अनि लिएर आउनुपर्छ।
10:30 4 भए ठिक हुन्थ्यो।
10 बजे राम्रो हुन्थ्यो।
सरको शुभ नाम?
नमस्कार नमस्कार, म सन्तोष महतो हो। म यो कम्प्युटर फाटमा छु।
के फाटो यो?
हजुर, म 9 बजे, ठ्याक्कै 9 बजे आएको।
कम्प्युटर शाखा। कति बजे आउनुभयो? 9 बजे।
सेवाग्राही पनि आउनु भएको छैन अहिलेसम्म। हामी त टाइम छैन, हामी टाइममै आएको हो।
तपाईँ आउनुभयो, सेवा गरेर आउनु भएको छ,
काम पनि सहजै तरिकाले भइरहेछ, तर सेवाग्राही टाइममा आइपुग्नु,
जे होस् खुसी लागिरहेछ।
एकदम खुसी हामी।
धन्यवाद सबै। त्यसै गरी यहाँ तपाईँको रोहित विश्वकर्मा मालपोत अधिकृतजी। हजुर हजुर हुनुहुन्छ सर, धनुष टिभी
हजुर, पत्रकार हो तपाईँहरू? कुन कुन होइन, म होइन, म त यहाँ प्रेसको रहेछ।
सेवाग्राही।
हामी
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो बाबु राजा सिंह, बटेश्वर।
घर हजुरको? बटेश्वरबाट। के काम ल्याउनु भएको थियो?
यहाँ अब यो हाम्रो जग्गा क्या नामसारी गर्नुपर्ने तिनजनाको, यहाँ हाकिम आएको छैन। अस्ति सही गर्ने कहाँ गएको, यहाँ चाँडै गर्नु पऱ्यो, एक हप्ता भइसक्यो। के
उहाँ निमित्त दिएर जानु भएको छैन?
खोइ आज आउँछु भन्नुहुन्थ्यो।
अनि जुन कति बजे सर आउनुभयो कार्यालयमा?
हामी भर्खर हो,
अफिस खुल्या थियो, अरू कर्मचारीहरू छ?
खुल्या छ त, कर्मचारी त छ नि यहाँभित्र अहिले।
तपाईँको कार्यालय प्रमुख नभएर काम रोकिएको छ।
यहाँ हाकिम नभएर
अब यो 9 बजे भन्दा नै पहिले कर्मचारीहरू आउनुहुन्छ। यो नागरिकको लागि, आम जनताको लागि राज्यले ल्याएको नीति कस्तो छ?
खोइ
राम्रो कि नराम्रो कि 10 बजे?
टाइममा आउनुपर्छ, 9 बजे ठिकै हो नि, आउनै पर्ने हो नि, नयाँ हो।
यहाँ 7 नम्बर कोठामा पनि मलाई लाग्छ यो कम्प्युटर फाँट ढल्केबर नै हो, बटेश्वर ढल्केबर। सरको शुभ नाम?
अञ्चलेश ठाकुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
कति बजे आउनुभयो?
9 बजे।
9 बजे।
हजुर।
सेवाग्राही
सेवा त एका दुक्का आउँदै हुनुहुन्छ,
एका दुक्का।
सबैजना त आइपुग्नु भएको छैन।
कति बजेसम्म बस्नुहुन्छ?
5 बजीसम्म।
5 बजेसम्म।
5 बजीसम्म बस्छ।
अप्ठ्यारो हुन्छ
छैन अप्ठ्यारो, के अप्ठ्यारो हुनु?
होइन? पहिले जस्तो 10:30 बजे 11 बजे आइन्थ्यो होइन, 4 बजे गइन्थ्यो।
होइन, सरकारले राज्यले जे निर्देशन दिन्छ त्यो हामीले पालना गर्नुपर्छ।
पालना गर्नुहुन्छ।
हजुर।
कार्यालय प्रमुख सर कता हुनुहुन्छ?
त्यो त मलाई थाहा भएन नि।
थाहा भएन। सूचना अधिकारी हुनुहुन्छ? हुनुहुन्छ। सरको शुभ नाम?
नमस्कार, मेरो नाम प्रशान्त झा।
प्रसाद झा सर। कहाँबाट आउनुहुन्छ हजुरको घर?
म जनकपुरबाट आउँछु सर।
जनकपुरबाट। कति बजे निस्किनुहुन्छ?
हामी ठ्याक्कै 8:25मा निस्किन्छौँ। 9 बजेभन्दा पहिले हाम्रो टार्गेट हुन्छ कि 2 मिनट पनि होस्, 1 मिनट होस्, तर 9 बजेभन्दा पहिले पुगिहाल्छु,
टार्गेट हुन्छ पहिले नै पुगौँ।
पहिले नै पुगौँ।
किन?
यस्तो छ सर, सरकारले हामीलाई जे भन्नुहुन्छ त्यो हिसाबले त चल्नु पर्यो।
टाइम म्यानेजमेन्ट भइरहेछ।
सरकारको भइरहेछ, मजाले भइरहेछ।
कतिको अप्ठ्यारो छ?
यस्तो छ, सुरुको 10 बजे थियो भनेपछि 1-2 दिन त भयो होइन, किनभने हाम्रो रुटिन नै 1 घन्टा पहिले हुन्छ। तर त्यस्तो छैन, बानी परिसक्यो, हामीले व्यवहारमा उतारिहाल्यौँ
पहिले चाहिँ मालपोत नापी यी कार्यालयहरू धेरै बदनाम थिए क्या।
सर। अब ठिक छ एकदम।
छैन अब। धन्यवाद यहाँहरूलाई। यसरी नै नागरिकको सेवामा सूचना अधिकारी सर कता बस्नुहुन्छ?
हाम्रो के अरे यादव प्रसाद काफ्ले सर हुनुहुन्छ, रजिस्ट्रेसन कमा बस्नु।
रजिस्ट्रेसन कमा। यो कार्यालयमा कार्यालय प्रमुख भने बिदामा हुनुहुन्छ भनेर हामीले थाहा पाएर नियमित उहाँहरू कार्यालयमा आइरहनु भएको छ। अब उहाँ कहिले आउनुहुन्छ, कति दिनको बिदामा हुनुहुन्छ भन्ने कुरा पनि हामी बुझ्ने प्रयास गरिरहेछौँ। यादव प्रसाद सर कता हुनुहुन्छ? शुभ नभनिदिनु सर।
मेरो नाम बाबु काजी सिंह हो। हामी चाहिँ नि यो सोमबारै यहाँ आएर नामसारीको प्रोसेसमा छौँ। डकुमेन्ट नमिलेर अब अस्ति बिहिबारको दिन टिप्पणी उठ्यो। अब टिप्पणीमा चाहिँ नि नामसारीको पिताजीको नामबाट हाम्रो नाममा नामसारीको टिप्पणीमा सदर भएर छ। अनि हामीले आउँदाखेरि भन्यो हाकिम साहब बिदामा छ, जाने काठमाडौँ। त्यो कहिले जाने त बिहिबार। त्यो बिहिबार जाने त शुक्रबार कामै भएन। अनि अब शनिबार आइतबार फेरि यहाँ छुट्टी भयो। अनि आज चाहिँ नि सोमबार आएको, अहिलेसम्म हाकिम आउने नआउने केही खबर छैन। अब हामी तिनजनाको नाममा आउनु छ। त्यो टिप्पणी हाकिम साहबले नै सदर गर्ने हो, तब फोटोसोटो खिचाउने काम हुन्छ। त्यो कन्फर्मै भएन क्या, बिदामा हो कि के हो।
सूचना अधिकारीज्यूसँग भेट्नुभयो यहाँ?
छैन।
सूचना अधिकारी सर कता हुनुहुन्छ?
यहाँ
3 नम्बरमा, 3 नम्बर कोठामा एकचोटि भेटाइदिनुहोस् त, उहाँलाई थाहा हुनुपर्ने होला सायद। सर, यो गेट खोल्न मिल्छ? थोरै कुराकानी गरौँ हजुरसँग पनि। आज हामी पनि एकदमै खुसी छौँ तपाईँहरूलाई समयमै कार्यालयमा देख्दा। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हो।
हजुर सूचना अधिकारी, शुभ नाउँ भनिदिनुहोस् न।
हजुर, यादव प्रसाद काफले।
यादव प्रसाद काफले सर। हाकिम साहब कहाँ हुनुहुन्छ?
सर चाहिँ अब यो 2 दिन उसमा भनेर विदेशमा जानुभएको छ, आज आउनुहुन्न, अस्ति आज आउनुहुन्न, 2 दिनको बिदामा छ, शुक्रबार र या आज आइतबार, सोमबार, आज आइतबार यो भए हुनाले आइतबार बन्यो।
आज पनि आउनुहुन्न, 2 दिनको बिदामा। शुक्रबार, सोमबार, आइतबार। अनि हाकिम साहब नभएको खण्डमा उहाँले गर्नुपर्ने कामहरू कसले हेर्नुहुन्छ?
अब उता विवेक सर हुनुहुन्छ, यो हाकिम साहब।
जस्तो
यता सुन्नु, यस्तो हुन्छ, मुद्दाको कतिपय काम हाकिम साहब नभए अरूले गर्न मिल्दैन, अधिकार प्रत्यायोजन गर्न नमिल्ने कामहरू अरूले गर्नुहुन्न, अरू काम चाहिँ सरले गरिदिनुहुन्छ, निमित्त सर, अरू फाँटबाट हुने काम फाँटवाला सरहरूले गरिदिनुहुन्छ।
यहाँहरू अब टाइममै आउन थाल्नु भयो, पहिले आउनुभयो।
टाइममै हो, हामी सधैँ अगाडि होइन, हामी टाइममै आएछौँ, अगाडि नै छौँ, बरु टाइमभन्दा 9 बजीभन्दा अगाडि नै आउँछौँ हामी।
अब यो सरकारले साह्रै दुःख दियो जस्तो लाग्दैन?
होइन, अब यो हामी अब सरकारका कर्मचारी जस्तो निर्देशन दियो त्यो त पालना गर्नु पऱ्यो नि त।
कतिको उत्साहित हुनुहुन्छ अथवा नागरिकहरूप्रति मैले टाइममै गएर नागरिकलाई सेवा दिनुपर्छ भन्ने कटिबद्ध हुनुहुन्छ?
त्यो त अब हाम्रो कर्तव्य पनि हो नि त कर्मचारी भएपछि।
तर मालपोतमा त्यस्तो हुँदैन भन्छ नि त सेवा
त्यसमा अब त्यो त अब भनाइ बाहिर बाहिर मान्छेहरूले त जे कुरा पहिलेको तुलनामा त अलि धेरै परिवर्तन भएको छ नि त, सधैँ एकै नासको मालपोत छैन,
पहिलेको। अब यहाँ सूचना अधिकारी पनि हुनुहुन्छ होइन? अब जस्तो आम नागरिकहरू लाइनमा बस्ने होइन, अब उहाँकै काम गर्ने कानुन व्यवसायीहरू आफै फाँटमा गइदिने, आफै फाइल पल्टाइदिने, तपाईँहरूसँग सेटिङ गरेर छिटो सही गराइदिने, अब त्यस्तो किसिमको यो ढल्केबर मालपोत कार्यालयमा छ कि छैन?
त्यस्तो छैन। पहिले पनि त्यस्तो थिएन अन्त जस्तो होइन, यहाँनिर मोठमा भित्र छिर्नुहुन्न थियो, बाहिरबाटै काम गराउने थियो, अहिले त झन् छँदै छैन, देख्नुभयो नि त अहिले।
कार्यालय सहयोगी केही विवाद छ?
त्यो नियुक्तिमा केही छ त्यो सरहरूलाई त्यस्तो विवाद त मलाई लागेन, सरले ऊ नियमअनुसारै नियुक्ति
जसले नियुक्ति पायो उसले काम पाएन, पछि हाकिम साहेबले
अब त्यो प्रशासन र अब सरको उसमा गर्नुभयो, त्यसमा मैले त्यति बोलिनँ होइन, सरले पनि अगाडि भनिरहनु भएको छ, त्यसमा म चाहिँ केही बोल्दिनँ, त्यस्तो विवाद छ जस्तो लाग्दैन मलाई।
लाग्दैन।
हजुर,
धन्यवाद सर। हजुरको शुभ नाउँ?
मेरो सन्तोष कुमार शाह।
सन्तोष सर, स्वागत छ।
धन्यवाद सर।
कति बजे आउनुभयो?
म 9 बजे आएँ सर।
9 बजे। सेवाग्राही कतिजना आउनुभयो तपाईँकोमा?
एकजना पनि आएन अहिलेसम्म,
एकजना पनि छैन।
छैन आएको। हेरिहाल्नु भयो, भिडभाड छैन, टिफिन ल्याएको खानु पऱ्यो।
टिफिन ल्याउनु भएको छ म्याम? हजुरको?
नमस्ते, गीता कुमारी सिंह।
गीता कुमारी सिंह। टिफिन लिएर आउनुभयो?
खाएर पनि आएको छु, ल्याएको पनि छु।
5 बजेसम्म बस्नुहुन्छ।
5 9 बजे आउँछु, 5 बजेसम्म बस्छु।
पछिल्लो समय म थोरै तपाईँलाई समय लिएँ। पछिल्लो समय सेवाग्राहीहरूको मालपोत कार्यालयप्रतिको धारणा दृष्टिकोण कस्तो छ, जुन यो राज्यले 9 बजेदेखि 5 बजेसम्मको नीति ल्याउनु भएको छ?
अब त्यो त अब सेवाग्राहीले बनि, अब हामीले त अब राम्रै सेवा दिइरहेका छौँ, अब त्यस्तो त्यति सन्तुष्टै हुनुहुन्छ होला जस्तो लागिरहेछ।
पनि धन्यवाद। मालपोत कार्यालय ढल्केबरमा हामी छौँ। ढल्केबरले हेर्ने भनेको बेङ्गाडाबर, पुष्पलपुर, ढल्केबर, भरतपुर, भुइचक्रपुर, यी विगतका गाविस अथवा पालिकाहरू चाहिँ अहिले मालपोत कार्यालय ढल्केबरले हेर्दैछन्। तर म के भन्न चाहन्छु, कार्यालय प्रमुख अथवा अन्य कर्मचारीको पनि काम हुन्छन्, आफ्ना व्यक्तिगत काम पनि हुन्छन् र सोही काम गर्नका लागि उहाँहरूले छुट्टी पनि लिनुहुन्छ। अब शनिबार र आइतबार 2 दिन बिदा भए, त्यसकारण पनि अब यो सार्वजनिक बिदाभित्रै काम सकिनुपर्छ र मैले 2-3 जना सेवाग्राही पाएँ जुन उहाँको कार्यालय प्रमुखको टेबलमा फाइल अड्किएको छ। प्रमुखज्यू, तपाईँ पनि समयमै तपाईँ मातहतकै कर्मचारीहरू उहाँ 9 बजेभन्दा पहिले नै आउनुभएको छ, तपाईँहरू पनि आइदिनुहोस्। र विशेष गरी यो लेखापढी व्यवसायीहरूलाई जुन केही दिन अगाडि एउटा सामाजिक सञ्जालहरूमा बिचौलिया भन्ने शब्दहरूले सम्बोधन गर्दा उहाँहरूले पनि आपत्ति जनाउनु भएको थियो। हामीलाई उहाँहरूबाट खासै कुनै टिपाटिप्पणी गर्नु छैन उहाँहरूमाथि, तर सेवाग्राहीको सहयोग गर्ने, लेखिदिने काम तपाईँहरू गर्नुहुन्छ। कार्यालयभित्र जुन मोटभित्र महत्त्वपूर्ण कागजातहरू हुन्छ, फाइलहरू हुन्छ, त्यता तपाईँहरू पनि नगइदिनुहोस्, किनभने त्यहाँ अलरेडी जनतालाई सेवा सहज रूपमा सेवा दिनका निमित्त राज्यले राष्ट्र कर्मचारीको व्यवस्था गर्नुभएको छ, राख्नुभएको छ। अब यहाँ केही सानो समस्या थियो, त्यो विषयमा म पछि फेरि पनि आएर कार्यालय प्रमुखसँग कुरा राख्ने नै छु, बुझ्ने प्रयास गर्ने नै छु। अहिलेको लागि भने कार्यालय 9 बजे खुलिसक्दा पनि सेवाग्राहीहरू 9:45 बजेसम्म आइ नसकेको अवस्था छ। अब आम नागरिकहरूले पनि 9 बजे कार्यालयमा आउनुपर्छ, तपाईँहरू सेवा लिनुपर्ने हुन्छ, किनभने एकैचोटि कर्मचारी आएन भनेर गुनासो गर्नुभन्दा पनि तपाईँको पनि दायित्व हो, तपाईँको गाउँठाउँमा भएको जति पनि सरकारी दफ्तरहरू छन् ती सबै कार्यालयहरूमा तपाईँहरू पनि निगरानी बढाउनुहोस्। तपाईँ हामी सबैको कर्तव्य हो, अनि मात्रै देश बन्छ, न कि कर्मचारीलाई गाली गरेरै पुग्छ भन्दै क्यामेरामा फेरि पनि नागेन्द्रजीलाई धन्यवाद दिँदै, तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै म मुकेश कुमार ठाकुर पनि बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।